नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। पोखरामा रवि लामिछानेलाई लक्षित गर्दै खोया प्रहार। नयाँ ऐन ल्याएर भए पनि भूमिहीनलाई लाल पूर्जा प्रधानमन्त्री दाहालको आश्वासन। जलवायु परिवर्तनको असरबारे सरकारले अन्तर्राष्ट्रिय दबाव सिर्जना गरिरहेको छ परराष्ट्र मन्त्री साउदको भनाई। अयोध्याको राम मन्दिरमा जनकपुर धामबाट भार पठाउने तयारी। लुम्बिनीमा मन्त्री परिषद विस्तार, रोज राणा बने मन्त्री। घरमा आगोलागी हुँदा पाल्पामा 9 महिने शिशुको ज्यान गयो। जुम्लामा 54,000 जनालाई टाइफाइड विरुद्धको खोप दिइने। 435 माध्यमिक शिक्षक माग गर्दै शिक्षक सेवा आयोग। काठमाडौँ महानगरले सहायता कक्षमा दोभाषे राख्ने। मकवानपुरको राक्सीराङले दियो क्रिसमसमा 3 दिन बिदा। नेपाली महिला समूहको नौमती बाजाको कोलकाता र सिक्किममा पनि माग। कर्णाली नदी सीमा विवाद समाधान गर्न लुम्बिनी र सुदूरपश्चिमका मुख्यमन्त्री बीच छलफल। रैथाने बालीको संरक्षण र प्रवर्धन गर्न वालिङमा बिउ बैंक स्थापना। बाघको आक्रमणबाट बर्दियामा 12 वर्षीय बालकको ज्यान गयो। र ललितपुरलाई हराउँदै काठमाडौँ प्लेअफमा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै पोखरामा मकैको खोया प्रहार भएको छ। लमजुङको राइनस गाउँपालिका स्थायी ठेगाना भएका सन्तोष राणाभाटले रविलाई लक्षित गर्दै मकैको खोया प्रहार गरेका हुन्। ती व्यक्तिलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको कार्यक्रममा सभापति लामिछानेले मन्तव्य राखिरहेका बेला मञ्चमा उनलाई लक्षित गरी खोया प्रहार भएको थियो, तर उनलाई लागेन। मन्तव्य राखिरहेकै बेला खोया मगाएर रविले खोया हान्ने व्यक्तिलाई केही नगर्न आफ्ना कार्यकर्ता र सुरक्षाकर्मीलाई आग्रह गरेका थिए। उनले खोया प्रहार आफूलाई चेतावनी भएको बताएका छन्। आज घोगा पाइस, तैँले यदि बाटो बिराइस भने के मात्र पाउँछस् कल्पना गर भनेर मलाई चेतावनी दिएको हो। मैले यसलाई सकारात्मक रूपमा लिएको छु, उनले भने। संयुक्त अरब इमिरेट्स युएईबाट 303 जना भारतीय यात्रु लिएर निकारागुआका लागि उडेको विमान फ्रान्समा अवतरण गराइएको छ। रोमानियाली लिजेन्ट एयरलाइन्सको एयरबस A340 विमान निकारागुआको राजधानी मानागुआगा प्रस्थान गर्दै गरेकोमा फ्रान्समा अवतरण गराइएको बीबीसी हिन्दीले जनाएको छ। चार्टर गरिएको विमानलाई पेरिस भन्दा 150 किलोमिटर दूरीमा रहेको बेटरी विमानस्थलमा अवतरण गराइएको हो। सुरक्षा अधिकारीले विमानमा रहेका केही यात्रुलाई पक्राउ गरेर विमानस्थल नै सिल गरेका थिए। घटनाको बारेमा अनुसन्धान भइरहेको पनि फ्रान्सेली अधिकारीले बताएका छन्। पेरिसमा रहेको भारतीय दूतावासले पनि विमान रोकिएको विमानस्थलमा आफ्ना अधिकारी पुगेर घटनाका बारेमा अनुसन्धान भइरहेको बताएको खबरमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ ऐन ल्याएरै भए पनि भूमिहीनलाई लाल पूर्जा वितरणको काम थाल्ने बताएका छन्। जनता संघका माओवादी विशेष रूपान्तरण कार्यक्रम अन्तर्गत बुढा नीलकण्ठमा आयोजित भेलालाई सम्बोधन गर्दै उनले भूमि सम्बन्धी समस्या, सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासीहरूको समस्या र स्ववासीको समस्या समाधानका लागि ऐन निर्माण भइरहेको बताएका छन्। भूमि सम्बन्धी समस्या, सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबासीहरूको समस्या र स्ववासीहरूको समस्या काठमाडौँ, ललितपुर र भक्तपुरमा स्ववासीहरूको समस्या पनि ठुलै समस्याको रूपमा रहेको छ। त्यसलाई हल गर्नका लागि मैले नयाँ ऐन तुरुन्तै ल्याउँदैछु र लालपूर्जा वितरणको एउटा नयाँ अभियान सुरु हुँदैछ। उनले भने, म तपाईहरूलाई यो विश्वास दिलाउन चाहन्छु, यो समस्या समाधान गर्नका लागि ऐनमा भएका केही त्रुटिहरूका कारणले 50औं वर्षदेखि रोकिएका समस्याहरू समाधान गर्ने ढङ्गले ऐनको व्यवस्था हुँदैछ। यस्तै उनले 1.5 वर्षभित्रै देशको सम्पूर्ण भूभागमा विद्युत सेवा पुग्ने ठोकुवा गरे। 1.5 वर्षभित्र पुरै देश उज्यालो हुने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यसको साथै सुशासन, सामाजिक न्याय र समृद्धिको नयाँ समाजवादको आधार भनेर अभियान सुरु गरेको हो। उनले भने, 10,800 मेगावाटको एउटै परियोजना कर्णाली चिसापानी यति ठुलो परियोजना सोच्न पनि मानिसलाई गाह्रो थियो। हामीले मन्त्री परिषदको बैठकबाट निर्णय गरेका छौँ, त्यो अब अध्ययन प्रक्रियामा गएको छ। बुढी गण्डकीको गाँठो पनि फुकाइएको छ। ऐतिहासिक काम भएका छन् जुन अहिलेसम्म विगतमा कसैले गर्ने आँट गरेका थिएनन्।
परराष्ट्र मन्त्री एनपी साउदले जलवायु परिवर्तनबाट भएको असरबारे विश्वको ध्यानाकर्षण गराउन नेपालले नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित समुन्नत नेपाल निर्माणमा सञ्चार माध्यमको भूमिका विषय गोष्ठीमा उनले जलवायुमा परिवर्तनमा नेपालको कुनै भूमिका नभए पनि त्यसको असर भोग्न परेको भन्दै विश्वलाई त्यसबारे ध्यानाकर्षण गराउन नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको जिकिर गरे। उनले भने, जुन अहिले जलवायुमा परिवर्तन भइरहेको छ, यो जलवायुमा भएको परिवर्तनको शिकार जसको जलवायुमा परिवर्तन गर्ने क्रममा योगदान छैन ती देशहरू भएका छन्, त्यसमा नेपाल पनि परेको छ। त्यसकारण जलवायु परिवर्तनमा हाम्रो देशको हानि नोक्सानीको क्षतिपूर्ति हुनुपर्छ, गरिब देशको क्षतिपूर्ति हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाल लिडरसिप गरिरहेको छ। अर्को प्रसङ्गमा उनले 2047 सालदेखि नेपाल पत्रकारिता क्षेत्रमा ठूलो परिवर्तन भएको बताए। उक्त परिवर्तनबाट पत्रकारिता क्षेत्र सरकारको नियन्त्रण र प्रोत्साहनमा मात्रै नभई आफै संस्थागत हिसाबले निजी उद्योग क्षेत्रको रूपमा भएर विस्तार भएको उनको भनाइ छ। उनले भने, 2047 सालपछि नेपाली पत्रकारिता क्षेत्रमा क्रान्तिकारी रूपान्तरण भएको छ, बदलाव आएको छ, परिवर्तन आएको छ। यो परिवर्तनबाट पत्रकारिता क्षेत्र सरकारको नियन्त्रण र प्रोत्साहनमा मात्र होइन, आफै संस्थागत हिसाबले निजी उद्योग क्षेत्र भएर विस्तार भएको छ। परराष्ट्र मन्त्री साउदले सरकार सीमित स्रोत साधनका बावजुद पनि राम्रो काम गर्न खोजिरहेको भन्दै प्रजातन्त्रमा सरकारले स्थिरता पाउनुपर्ने वार्ता गरेका छन्। जनवरी 21 तारिकका दिन भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरमा भगवान रामको प्राण प्रतिष्ठा हुने अवसरमा जनकपुर धामबाट भार पठाउने तयारी थालिएको छ। जानकी मन्दिरका महन्त राम तपेश्वर दासको संयोजकत्वमा स्थानीय प्रदेश र संघ गरी कुल 1100 सदस्यीय जनकपुर धाम अयोध्या भार यात्रा समिति समेत गठन गरिएको छ। मिथिला परम्परा अनुसार छोरीको नयाँ घर बन्दा हुने घरवासमा माइती पक्षबाट आभूषण, लत्ता कपडा र वर्षभरिको खानाको सामग्री पठाइने गरिन्छ। त्यही अनुसार जानकीजीको माइत पछि जनकपुर धामबाट ती सामग्रीहरू पठाइन लागि जानकी मन्दिरका उत्तराधिकारी महन्त तथा समितिका सञ्चालक राम रोशन दास वैष्णवले जानकारी दिए। शनिबार जानकी मन्दिरमा बसेको सर्वपक्षीय बैठकमा उत्तराधिकारी महन्त रोशनले जनकपुर धामबाट 4 तारिकमा जनकपुर धामबाट प्रस्थान गरिनेछ। बैठकमा उनले जनकपुर धामवासीहरूलाई विभिन्न प्रकारका पकवान वा फलफुल तथा अन्य सामग्री सहयोग गर्नका लागि आग्रह गरे। उनले भने, जानकीजी सम्पूर्ण मिथिलावासीहरूको छोरी रहेका कारण सम्पूर्ण मिथिलावासीको दायित्व अन्तर्गत पर्ने भएकाले कसैले भोलिको दिनमा यो नभनोस् कि मैले मौका पाएन, त्यसकारण भारका लागि सबैलाई आग्रह गरिरहेको छ। बैठकमा पदाधिकारी महन्त रोशनले नेता युगपछि पहिलो पटक अयोध्या भार जान लागेका कारण यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन सम्पूर्ण नागरिक, सम्पूर्ण नगरवासीसँग आग्रह गरे। उनले 4 तारिकको यहाँबाट निस्कने कार्यक्रम रहेको हुनाले 3 तारिकको जे जति सामान हुन्छ जानकी मन्दिरमा मात्र पुर्याउन आग्रह समेत गरेका थिए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिलीबहादुर चौधरीले मन्त्री परिषद विस्तार गरेका छन्। उनले माओवादी केन्द्रकी कृष्ण केसी र काङ्ग्रेसका सरोज थापालाई मन्त्री नियुक्त गरेका छन्। नवनियुक्त मन्त्रीहरूको शपथ आज बिहान 9 बजे प्रदेश प्रमुखको कार्यालय बुटोलमा हुने सरकारका प्रवक्ता सन्तोष पाण्डेले जानकारी दिए। बाँकेकी केसीले खानेपानी, ग्रामीण तथा सहकारी विकास मन्त्रालयको जिम्मेवारी सम्हाल्नेछिन्। प्युठानका रोज राणा भनेर चिनिने सरोज थापालाई भने उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय वा वन तथा वातावरण मध्ये एक मन्त्रालय दिने तयारी भएको छ। घरमा आगोलागी हुँदा पाल्पामा 9 महिने शिशुको ज्यान गएको छ। निस्ती गाउँपालिका 3 क्यामरुङका श्यामबहादुर पल्लीको घरमा आगलागी हुँदा जलेर 9 महिने शिशुको ज्यान गएको हो। शनिबार दिउँसो शिशुलाई घरमा सुताएर नजिकैको बारीमा काम गर्न गएको बेला आगलागी भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। गोठमा गाई बस्तुलाई कुँडो पकाउन सल्काएको आगोले घर जलाएको हो। एकतले कच्चे घर र गोठमा सल्किएको आगोले गोठमा रहेका भैँसी र बाख्रा समेत जलेर मरेको प्रहरीले जनाएको छ। जुम्लामा आइतबारदेखि टाइफाइड खोप अभियान सञ्चालन हुने भएको छ। आजदेखि 13 गतेसम्म जुम्लामा 16 वर्षदेखि 45 वर्ष उमेर समूहका नागरिकलाई टाइफाइड खोप लगाउने जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका प्रमुख कृष्ण सापकोटाले जानकारी दिनुभयो। भूकम्प प्रभावित जिल्लामा नागरिकलाई टाइफाइड विरुद्धको खोप लगाउने क्रममा यसअघि जाजरकोट र रुकुम पश्चिममा खोप अभियान सम्पन्न भइसकेको छ। जुम्लाका झण्डै 54,000 जनालाई निशुल्क टाइफाइड खोप लगाउने तयारी रहेको छ।
स्वास्थ्य सेवा कार्यालयका प्रमुख सापकोटाले पहिलो चरणमा जुम्लाको हिम्मा, सिन्झा र कन्का सुन्धरी गरी 3वटा पालिकामा 8, 9 र 10 गते खोप अभियान सञ्चालन हुने बताउनुभयो। त्यस्तै दोस्रो चरणमा 11 देखि 13 गतेसम्म तातोपानी, तिला, पाताराशी र गुठीचोर गरी 4वटा पालिकामा खोप अभियान सञ्चालन हुनेछ। विश्व स्वास्थ्य संगठनका प्रतिनिधि डाक्टर पुरुषोत्तम सेढाईले भूकम्प प्रभावित जिल्लाहरूमा सरसफाई, खानपान लगायतका कुराबाट टाइफाइड हुन सक्ने भन्दै सरकारले खोप अभियान सञ्चालन गर्न लागेको बताउनुभयो। शिक्षा सेवा आयोगले माध्यमिक तहमा 435 शिक्षक माग गर्दैछ। यसको विज्ञापन आज गोरखापत्रमा प्रकाशन भएको छ। उक्त पदमा दरखास्त दिन चाहनेका लागि आइतबार बिहान 10 बजेदेखि नै अनलाइन फार्म भर्न सकिने व्यवस्था गर्ने आयोग स्रोतले जनाएको छ। शिक्षकको विज्ञापन तथा वर्ष जस्तै प्रदेशगत रूपमा माग गर्ने आयोगको तयारी छ। तर अंग्रेजी, गणित विज्ञान, कार्यालय सञ्चालक तथा लेखा र कम्प्युटर विज्ञानमा फारम भर्न चाहनेले भने शिक्षा विषयको तालिम नलिए पनि दरखास्त दिन सक्नेछन्। उक्त विज्ञापनमा माघ 8 गतेसम्म नियमित दस्तुर तिरेर फारम भर्न सकिने र त्यसपछि माघ 15 गतेसम्म दोब्बर दस्तुर तिरेर फारम भर्न सकिने आयोग स्रोतको भनाइ छ। शिक्षक सेवा आयोगले गत वर्ष 718 माध्यमिक शिक्षक माग गरेको थियो। काठमाडौँ महानगरपालिकाको केन्द्रीय कार्यालयमा रहेको सहायता कक्षमा साङ्केतिक भाषाको अनुवाद दोभाषे राख्ने भएको छ। बुझाइका कारण कुनै पनि सेवाग्राही सेवाबाट वञ्चित हुन नपरोस् भनेर कामपाले यस किसिमको व्यवस्था गर्न लागेको बताएको छ। नागरिकलाई समावेशी र पहुँचयुक्त सरकारको प्रत्याभूति गर्न हामीले सामाजिक क्षेत्रका कार्यक्रममा विशेष प्राथमिकता दिएका छौँ। कामपाको सामाजिक समिति संयोजक रामकुमार केसीले भने उनका अनुसार साङ्केतिक भाषामा मात्र कुरा बुझ्ने सेवाग्राहीले कामपाको सेवाबाट वञ्चित हुन नपरोस् भनेर यस किसिमको व्यवस्था गर्न लागेको हो। कार्यालयमा उपलब्ध हुने यो सेवासँगै आवश्यकताका आधारमा लक्षित वर्गलाई साङ्केतिक भाषाको तालिम पनि उपलब्ध गराउने संयोजक केसीले जानकारी दिए। त्यस्तै कामपाले पुस्तक रहित शुक्रबार कार्यक्रम अन्तर्गत कक्षा 1 देखि 8 सम्म व्यावहारिक प्रयोगात्मक कक्षा सञ्चालन गर्न इच्छुक संघ संस्थाहरूलाई विद्यालय सूचीकृत हुन आग्रह गरेको छ। इच्छा भएका संघ संस्थाहरूलाई यही पुस 11 गते भित्र सूचीकृत हुन आग्रह गरेको कामपा शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले जानकारी दिए। उनले भने विद्यार्थीलाई हरेक शुक्रबार केही नयाँ ज्ञान दिने उद्देश्य सहित विद्यालयमा तालिम प्रदायक संघ संस्थालाई सूचीकृत हुन आग्रह गरेको हो। कामपाले आफ्नो क्षेत्रमा सञ्चालित मध्येका 81वटा सामुदायिक विद्यालयमा गत वैशाख 12 गतेदेखि पुस्तक रहित शुक्रबार कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस अन्तर्गत हरेक शुक्रबार किताबमा भएका भन्दा फरक र व्यवहारिक ज्ञान लिएर बालबालिकालाई शिक्षा दिनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। मकवानपुरको राक्सीराङ गाउँपालिकाले इसाई धर्मावलम्बीको पर्व क्रिसमसमा 3 दिन सार्वजनिक बिदा दिएको छ। गाउँपालिकामा इसाई धर्मावलम्बीहरूको उल्लेख्य बसोबास रहेकाले पुस 8, 9 र 10 गते अर्थात् डिसेम्बर 24, 25 र 26 गते सार्वजनिक बिदा दिने निर्णय भएको गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले सूचना मार्फत उल्लेख गरेका छन्। सार्वजनिक बिदाका दिन गाउँपालिका भित्रका सबै सार्वजनिक कार्यालय, सरकारी कार्यालय, शिक्षण संस्था र बैंक तथा वित्तीय संस्था बन्द रहने सूचनामा जनाइएको छ। हरेक वर्ष डिसेम्बर 25 मा मनाइने क्रिसमस यस वर्ष पुस 9 गते परेको छ। राक्सीराङले क्रिसमसको अघिल्लो दिन र भोलिपल्ट पनि बिदा दिएको हो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी संघीय सरकारले कानूनहरू निर्माण नगरे आफूहरू पनि सिंहदरबार घेर्न जाने बताएका छन्। नेपाली कांग्रेसको बागमती प्रदेश सम्मेलनको उद्घाटन कार्यक्रममा उनले प्रदेशहरूले आफूहरूलाई अधिकार सम्पन्न बनाउने कानून माग्दा पनि प्रधानमन्त्रीले व्यवस्था गरेको भन्दै असन्तुष्टि जनाएका छन्। प्रदेश सम्मेलनमा जाँदा लुम्बिनी, गण्डकी, मधेस र बागमतीमा समेत एउटै गुनासो सुनेको भन्दै शर्माले प्रदेशले युरेनियम र हिरा मोती नमागेको बताएका छन्। अन्तरिक्ष यान बनाएर ल्याएर हाम्रो हातमा त्यो भनेको हो होइन, अन्तरिक्ष यान मागेको होइन, अक्षरहरूले लेखिएको एउटा पुस्तक मागेको हो, कानुन मागेको हो, अधिकार मागेको हो। त्यो दिन सकिन्छ कि सकिँदैन, त्यो दिन नसकिने कारण के छ, शर्माले प्रश्न गरे। निजामती सेवा, लोकसेवा आयोग, प्रहरी र केही आर्थिक अधिकारसँग सम्बन्धित कानुन नहुँदा प्रदेशलाई अप्ठ्यारो परेको भन्दै शर्माले कांग्रेसको महासमिति बैठकसम्म ती कानुन नबने प्रदेशका नेताहरूसँग आफूहरू पनि सिंहदरबार घेर्न जाने बताएका हुन्।
आज प्रधानमन्त्रीजीलाई म यहीबाट नेपाली काङ्ग्रेसको महामन्त्रीको हैसियतले भन्छु, काङ्ग्रेसको महासमितिको बैठक हुँदै गर्दा प्रदेशलाई अधिकार सम्पन्न बनाउने गरी कानुन आएन भने महासमिति बैठकबाट निर्णय गरेर हामी खुद सिंहदरबार घेर्नका लागि प्रदेशका साथीहरूसँग उपस्थित हुनेछौँ, उनले भने। काङ्ग्रेसको महासमिति बैठक आगामी फागुन 7 देखि 10 गतेसम्मका लागि तोकिएको छ। भारतको दार्जिलिङ सिक्किममा हुने कार्यक्रममा नौमती बाजाको माग हुन थालेपछि झापाली महिलाहरूको टोली पटक पटक पुग्न थालेका छन्। महिलाको बाजाको टोली ती स्थानमा पुगेर उत्कृष्ट बाजा बजाए बापत पुरस्कार समेत प्राप्त गर्न थालेपछि उनीहरूको मनोबल बढेको छ। जिल्लामा नौमती घन्काउने महिलाको 2 दर्जन भन्दा बढी टोली तयार भइसकेका छन्। तीमध्ये 8 स्टुडियो महिला नौमती बाजाको टोली भारतको सिक्किम, दार्जिलिङ र कोलकाता पुग्न थालेको हो। विवाह, व्रतबन्ध, गुन्योचोली, पुराण उद्घाटन र साधारण सभा लगायतका कार्यक्रममा एउटै पहिरनमा सजिएका महिला टोलीले नौमती बाजा घन्काउँदै गरेको रोचक दृश्य झापामा पछिल्लो समय बाक्लै देख्न पाइन्छ। बिर्तामोड नगरपालिका 2 की शान्ता देवी पौडेलको नेतृत्वमा झापामा महिलाकै नौमती बाजा बजाउने पहिलो टोली बनेको थियो। 5 वर्ष अघि पश्चिम नेपालमा एउटी महिलाले नरसिंह बाजा फुकेको देखेपछि उनलाई महिलाको अलग्गै टोली बनाउने रहर जागेको पौडेलले बताइन्। त्यसबेला मेरो नेतृत्वमा गाउँका महिला नाटक खेल्ने गर्थे। रुवा र खरानीको धागो जस्ता राम्रा नाटकमा उत्कृष्ट अभिनय गरेसँगै बिर्तामोड लगायतका झापाका विभिन्न स्थानमा नाटक मञ्चन गरेका थियौँ। पछि उक्त टोली महिला कलाकारका रूपमा परिचित बनेका थियौँ, उनले भने। त्यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले युवाले सपना पूरा गर्न विदेश जानु नपर्ने बताउनु भएको छ। शनिबार नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले आयोजना गरेको स्टार्टअप फेस्ट 2023 कार्यक्रममा अर्थमन्त्री महतले युवाले हरेक सपना पूरा गर्ने अवसर नेपालमै रहेको भन्दै सपना पूरा गर्न विदेश नै जानुपर्छ भन्ने मानसिकताबाट बाहिर आउन आवश्यक रहेको बताउनुभयो। उहाँले युवालाई देशभित्रै अवसर नै अवसर रहेको उल्लेख गर्नुभयो। अर्थमन्त्रीले ठूला विकसित देशमा नयाँ इनोभेसन भए मात्रै नेपाली युवाले अवसर पाउने बताउनुभयो। उहाँले नेपालमा केही काम छैन र विदेशमा मात्रै छ भन्ने नकारात्मक मानसिकता तोड्न आवश्यक रहेको बताउनुभयो। उहाँले स्टार्टअप उद्योगका लागि सरकारले बजेट मार्फत सहुलियत समेत दिएको बताउनुभयो। नेपालमा सूचना प्रविधि IT क्षेत्रमा ठूलो सम्भावना रहेकाले युवा त्यस क्षेत्रतर्फ लाग्न आवश्यक रहेको उहाँको भनाइ छ। बर्दियाको राजापुर तथा कैलालीको टिकापुर अर्थात् लुम्बिनी र सुदूरपश्चिम प्रदेशको सीमामा रहेको कर्णाली नदीले धार परिवर्तन गर्दा भएको सीमा विवाद समाधान गर्न दुवै प्रदेशका मुख्यमन्त्री बीच बर्दियाको ठाकुर बाबा नगरपालिकामा छलफल भएको छ। कर्णाली नदीको सीमाङ्कन, नदी जन्य स्रोतको उपयोग तथा संरक्षणको सवाल मुख्यमन्त्री स्तरीय संयुक्त संवादमा लुम्बिनीका मुख्यमन्त्री दिल्लीबहादुर चौधरी र सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह तथा दुवै प्रदेशका मुख्य सचिवहरू बीच सरकारवालाका पक्ष बीच हिजो शनिबार छलफल भएको हो। संवाद समूह सचिवालय दाङले आयोजना गरेको संवाद कार्यक्रममा दुई पालिका, दुई जिल्ला तथा प्रदेश बीचको सीमा विवाद र बर्दिया राष्ट्रिय निकुञ्जका कारण कर्णाली नदीको नदीजन्य वस्तुहरूको उपभोग संरक्षणमा उत्पन्न समस्या सहजीकरण गर्न दुवै मुख्यमन्त्रीहरूको निर्देशनमा दुवै प्रदेशका मुख्य सचिव र संवाद समूहका वरिष्ठ सहजकर्ता सहित 3 सदस्य टोली गठन गर्ने निर्णय भएको छ। संवादबाट आउँदो फागुन 12 गते भित्र विज्ञ टोली गठन गर्न कार्यक्षेत्रगत शर्तनामा TOR बनाएर दुवै प्रदेशका मुख्यमन्त्रीलाई बुझाउने सहमति भएको संवाद समूह सचिवका वरिष्ठ सहजकर्ता सुशील बस्नेतले जानकारी दिनुभयो। रैथाने बालीको संरक्षण र प्रवर्धन गर्न स्याङ्जाको वालिङमा बिउ बिजन संकलन तथा संरक्षण केन्द्र बिउ ब्याङ्कको स्थापना भएको छ। वालिङ प्रोडक्ट्स होल्डिङ बहुउद्देश्य सहकारी संस्थाले वालिङ नगरपालिका, संयुक्त राष्ट्र संघीय विकास संस्था UNDP, दियालो संस्था लगायतको सहकार्यमा वालिङमा बिउ ब्याङ्कको स्थापना गरेको हो। बिउ ब्याङ्कको UNDP नेपालका उपआवासीय प्रतिनिधि DRR जुलियन्स सेभिलियर्स ब्याङ्किङका नगरपालिकाका मेयर कृष्ण खाँड, वालिङका निवर्तमान मेयर दिलीप प्रताप खाँडले संयुक्त रूपमा शुभारम्भ गर्नुभयो। बिउ ब्याङ्कको शुभारम्भ गर्दै वालिङका मेयर खाँडले परम्परागत बिउको संरक्षण गर्दै यसको प्रवर्धनमा जोड दिन आग्रह गर्नुभयो। उहाँले रैथाने बालीको संरक्षणका लागि विभिन्न साझेदार संस्थासँग मिलेर काम गरिरहेको बताउनुभयो। UNDP नेपालका गण्डकी र लुम्बिनी प्रदेश प्रमुख सुदीप अर्यालले रैथाने बालीको संरक्षण अभियानलाई दिगो बनाउन आवश्यक रहेको बताउनुभयो। सहकारी मार्फत गरिएको अभियानलाई दीर्घकालीन योजनाका साथ अगाडि बढाउनु पर्नेमा उहाँको जोड छ। सहकारीले स्याङ्जाबाट लोप हुँदै गइरहेको रैथाने बालीको 56 किसिमका बिउ सङ्कलन गरिसकेको संस्थाका अध्यक्ष यामबहादुर गुरुङले जानकारी दिनुभयो। अन्य बिउको पनि पहिचान र सङ्कलन गर्ने काम भइरहेको उहाँको भनाइ छ। एक महिनादेखि हराएका व्यक्ति मृत फेला परेका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 7 का 62 वर्षीय चेतमान चुधारा शनिबार मृत फेला परेको प्रहरीले जनाएको छ। चुधाराको शव अर्जुन डाँडाको जंगलमा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब परीक्षक डीएसपी दिल्ली नारायण पाण्डेले बताएका छन्। चुधारा गत मङ्सिर 1 मा घरबाट केही नभनी हिँडेका थिए। उनको खोजी गरिरहेका परिवारका सदस्यले प्रहरीलाई आग्रह गरेका थिए। चेतमानको शव पोस्टमार्टमका लागि गुल्मी अस्पतालमा ल्याइने तयारी भइरहेको छ। घटनाको बारेमा थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। पोखरा 9 नयाँ बजार स्थित मित्र मिलन सहकारी संस्थाको कार्यक्षेत्र विस्तारका लागि 1 करोड 25 लाख रुपियाँ घुस लिएको आरोपमा कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तथा गण्डकीका तत्कालीन सहकारी रजिस्ट्रार उदयबहादुर पराजुलीलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। बैंकिङ करसुरमा पक्राउ परेका मित्र मिलन सहकारीका बचतकर्ताको रकम अपचलन गरेको आरोप समेत लागेका अध्यक्ष रमण पौडेल र प्रबन्धक किरण अधिकारीको बयानका आधारमा पराजुलीलाई पक्राउ पुर्जी जारी भएको हो। गत कार्तिक 4 मा पक्राउ परेका सहकारीका अध्यक्ष पौडेल र प्रबन्धक अधिकारीले स्याङ्जामा कार्यक्षेत्र विस्तार गर्न रजिस्ट्रार पराजुलीलाई 1 करोड 25 लाख रुपियाँ घुस दिएको बयान दिएका थिए। करिब 2 वर्ष प्रदेश सरकारी रजिस्ट्रारको कार्यालय पोखराका रजिस्ट्रार रहेका पराजुलीले कार्यक्षेत्र विस्तार गर्न 1 करोड 25 लाख रुपियाँ दिनुपर्दा पनि सहकारीले घाटा बेहोर्नु परेको उनीहरूले बयान दिएका थिए। स्याङ्जाको आँधीखोला गाउँपालिका नै घर रहेका अध्यक्ष पौडेलले आफ्नो पालिका समेत कार्यक्षेत्र विस्तार गरेर सहकारीमा रकम भित्राउन चाहेका थिए, तर पराजुलीले फाइल अड्काइदिएपछि 1 करोड 25 लाख रुपियाँ घुस दिएर मिलाएको बयान दिएको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए। बाघको आक्रमणबाट बर्दियाको बार बर्दियामा एकजनाको ज्यान गएको छ। बाघको आक्रमणबाट बार बर्दिया नगरपालिका 4 बैरिया गाउँका 12 वर्षका सुमित थारूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। बभई नदीमा नुहाउन गएका बेला नदी किनारको जिराह सामुदायिक वन नजिकै बालकलाई बाघले आक्रमण गरी घाइते बनाएको थियो। घाइते बालकको उपचारका क्रममा आरसी थारू मेमोरियल अस्पताल जयनगरमा ज्यान गएको प्रहरीले जनाएको छ। बाघको आक्रमणबाट बालकको ज्यान गएपछि स्थानीयवासी त्रसित भएका छन्। केही दिन यता बैरिया गाउँ लगायतका क्षेत्रमा बाघ चितुवाले बाख्रा बङ्गुरलाई पनि आक्रमण गर्दै आएको स्थानीयवासीले बताएका छन्। नक्कली कागजात बनाएर भिजिट भिसामा विदेश पठाई मानव तस्करीमा सघाउने गरेको आरोपमा प्रहरीले एक ट्राभल सञ्चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङ घर भई अहिले ललितपुरको महालक्ष्मी नगरपालिका 4 इमाडोल बस्ने सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक विनोद कार्की रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो। भिजिट भिसामा विदेश जान लागेका युवा युवतीको शंकास्पद कागजात सहित 1513 थान राजधानी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयबाट प्राप्त हुन आएकोमा तीमध्ये 246 वटाका कागजात नक्कली पाइएकोले कार्कीलाई पक्राउ गरेको उहाँले बताउनुभयो। ती व्यक्तिहरूको कक्षा 12 को प्रमाणपत्र, श्रम स्वीकृति नाता प्रमाणित प्रहरी रिपोर्ट र ब्याङ्किङ विवरण नक्कली देखिएको छ। नक्कली कागजातमा मानिस विदेश पठाउनका लागि एजेन्ट कन्सल्टेन्सी तथा ट्राभल्स एजेन्सीले एयरलाइन्सलाई प्रति व्यक्ति 10,000 देखि 15,000 रुपियाँसम्म र अध्यागमनका कर्मचारीलाई प्रति व्यक्ति 40,000 देखि 55,000 रुपियाँसम्म दिएर मिलाई विदेश पठाइने गरेको खुल्ला आएको एसपी रेग्मीले बताउनुभयो। गत वर्ष धान उत्पादनमा कमी हुँदा निराश भएका बागलुङका किसान यस वर्ष भने खुसी भएका छन्। रोपाईका बेला समयमै वर्षा भएपछि यस वर्ष धान उत्पादनमा वृद्धि भएको हो। गत वर्षभन्दा 2000 मेट्रिक टन बढी धान उत्पादन भएको छ। बागलुङ मध्य पहाडी क्षेत्र भएको हुँदा थोरै क्षेत्रमा मात्र सिँचाइको व्यवस्था छ। सीमित सिँचाइको सुविधा हुँदाहुँदै पनि यहाँका किसानले धान उत्पादनमा मेहनत गर्दै आएका छन्। कृषि ज्ञान केन्द्र बागलुङका अनुसार गत वर्ष 6000 बढी हेक्टर क्षेत्रफलमा रोपाई भए पनि 18,600 सय 90 मेट्रिक टन मात्रै धान उत्पादन भएको थियो। यस वर्ष 5717 हेक्टर क्षेत्रफलमा रोपाइँ गरिएकोमा 20,551 मेट्रिक टन उत्पादन भएको छ। जिल्लाको सबैभन्दा बढी जैमिनी नगरपालिका र सबैभन्दा कम तमानखोला गाउँपालिकामा धान उत्पादन हुने गरेको छ। यस वर्ष किसानलाई मौसमले साथ दिएको र उन्नत जातका बिउ प्रयोग गरेका कारण धान उत्पादनमा वृद्धि भएको कृषि ज्ञान केन्द्रका प्रमुख राजेश सिलवालले जानकारी दिएका छन्। शहीद गंगालाल हृदय रोग केन्द्रको कार्यकारी निर्देशक डाक्टर चन्द्रमणि अधिकारीको कार्यकाल पूरा भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नयाँ नियुक्ति प्रक्रिया अगाडि बढाएको छ। मन्त्रालय स्रोतका अनुसार स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत शुक्रबार नै नयाँ कार्यकारी निर्देशक नियुक्तिको प्रस्ताव तयार पार्न लगाएका छन्। तर उक्त प्रस्तावमा कार्यकारी निर्देशकको नाम लेखिएको छैन। नयाँ कार्यकारी निर्देशकमा मुटुरोग विशेषज्ञ डाक्टर रवि मल्ल र डाक्टर अरुण मासेको नाम चर्चामा छ। मन्त्रालय स्रोतका अनुसार मन्त्री बस्नेतले डाक्टर मल्ललाई नै कार्यकारी निर्देशकको जिम्मेवारी दिन चाहेका छन्। नयाँ निर्देशकको नाम टुङ्गिएको छैन। अहिलेसम्म चर्चा डाक्टर मल्ल र डाक्टर मास्केको छ, स्रोतले भन्यो। गंगालाल राष्ट्रिय हृदय रोग केन्द्रका शल्य चिकित्सक डाक्टर रमेश कोइराला पनि कार्यकारी निर्देशक पदको आकांक्षी छन्। तर उनी प्रतिस्पर्धामा नै नरहेपछि राजीनामा दिने संकेत गरेका छन्। शुक्रबार राति 9:30 बजेतिर उनले सामाजिक सञ्जाल मार्फत अस्पतालमा राजनीतिक हस्तक्षेपप्रति असन्तोष प्रकट गर्दै राजीनामा दिन लागेको जनाउ दिएका छन्। समाचारको अन्त्यमा खेल खबर। नेपाल सुपर लिग एनएसएल को प्लेअफ समीकरण पूरा भएको छ। शनिबार त्रिपुरेश्वरको दशरथ रंगशालामा भएको लिग चरणको अन्तिम खेलबाट काठमाडौँ रेडर्स एफसी प्लेअफमा पुगेको छ। प्लेअफ पुग्ने अन्तिम टोली बनेको काठमाडौँले ललितपुर सिटी एफसीलाई 1-0 गोलले हरायो। काठमाडौँका लागि पहिलो हाफको इन्जुरी समयमा आन्द्रेस नियाले गरेको गोल निर्णायक भयो। निकै प्रतिस्पर्धात्मक खेलको 75औं मिनेटमा काठमाडौँका अमित तामाङले रेड कार्ड पाउँदै बाहिरिए भने ललितपुरले यसको फाइदा उठाउन सकेन। काठमाडौँको जितले 8 खेलमा 10 अङ्क भएर पनि गोल अन्तरका आधारमा झापा एफसी बाहिरिएको छ। यो जितसँगै काठमाडौँ 8 खेलमा 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। यसअघि नै प्लेअफ पुगिसकेको ललितपुर यो हारले 8 खेलमा 10 अङ्कसहित चौथो स्थानमा झरेको छ। ललितपुरको हारले धनगढी एफसीलाई फाइदा भएको छ। धनगढीले 8 खेलमा 13 अङ्कसहित दोस्रो स्थानमा रहेर क्वालिफायर स्थान बनाएको छ। पोखरा 8 खेलमा 15 अङ्कसहित शीर्ष स्थानमा छ। एनसिएलको क्वालिफायरमा सोमबार पोखरा र धनगढी बीच खेल हुनेछ। यो खेल जित्ने टोली फाइनलमा पुग्नेछ। यो खेल हार्ने टोलीले फाइनल प्रवेशका लागि आउँदो बिहिबार एलिमिनेटको विजेतासँग खेल्नेछ। एलिमिनेटमा मंगलबार ललितपुर र काठमाडौँ बीच खेल हुनेछ। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।